ग्राउन्डको जुन पेरिफेरीमा जस्ताको एउटा एक लेयर छ, जस्ताभन्दा भित्र आइसकेपछि फेन्सको एउटा लेयर छ, त्यसपछि मात्र हामी प्याराफिल्डमा प्रवेश गर्ने अवस्था छ। त्यसैले योभन्दा अगाडि जब किर्तिपुरमा दर्शकहरू छिर्नुहुन्थ्यो, दर्शकहरू छिर्दाखेरि दुईवटा गेटबाट एन्टर गर्ने, दुईवटा गेटबाट निस्किने थियो। अहिलेको लागि मेन गेट सँगसँगै चोबार एन्डतिर अर्को दोस्रो गेट र हाम्रो दक्षिणतिर पनि लगभग दुईवटा पाँचवटा गेट हामीले व्यवस्थित गरेर सकेसम्म जति पनि टिकट होल्डर्सहरू हुनुहुन्छ, टिकट होल्डर्सहरू आएर चाहिँ आफआफ्नो जोनको लागि टिकट काटिसकेपछि आफ्नो त्यो टिकटको पास लिएर चाहिँ त्यहाँ लाइन लागेर चाहिँ छिर्न सक्ने व्यवस्था भएको भएर चाहिँ सायद क्राउड म्यानेजमेन्टमा हामीलाई त्यति गाह्रो नहोला। तर यही बिचमा अब टिकट नहुने मान्छेहरूले नै यदि इच्छा देखाएर या जबरजस्ती गरेको खण्डमा चाहिँ हाम्रो फेरि पनि विनम्र अनुरोध आग्रह के हो भन्दाखेरि अब यो पहिलो दिनमै एनपिएल सकिने पनि होइन, एनपिएलको भनौँ न यो 24 दिनको दौरानमा अब यसलाई अझ सहज र सहजीकरण गर्नको लागि यो अहिलेको नेपाल प्रिमियर लिग हाम्रो लागि एउटा प्रतियोगिता मात्र नभइकन यसपछि हुने महिला विश्वकप क्वालिफायर इन्टरनेसनल क्रिकेट काउन्सिलले हामीलाई यो एनपिएल प्रतियोगिता भव्य तरिकाले सम्पन्न आयोजना गरिसकेपछि मात्र त्यो प्रतियोगिताको भनौँ न अनुमति दिने या नदिने कुरामा धेरै छलफल भएको हुँदा र अन्तर्राष्ट्रिय लेभलको प्रतियोगिता हामीले वुमेन्स वर्ल्ड कप क्वालिफायर भनेको महिलाको क्रिकेटमा सबभन्दा ठुलो प्रतियोगिता, नेपाल क्रिकेट सङ्घले गरेको काम, नेपाल क्रिकेट सङ्घले गरेको जति पनि जिम्मेवारी छन् त्यो जिम्मेवारीलाई वहन गर्दै आज आइसिसीले दिएको विश्वासको लागि पनि हामीले यो प्रतियोगितालाई भव्य तरिकाले सम्पन्न गर्नुपर्नेछ। 2010मा म आफै पनि खेलाडी भएर त्यति खेल्दाखेरि पहिलोचोटि त्यो ढुङ्गा मुढा हुँदाखेरिको त्यसपछि नेपाल क्रिकेट सङ्घ लगभग 2 वर्षसम्म अन्तर्राष्ट्रिय प्रतियोगिताबाट हामी वञ्चित भएका छौँ। पहिलो दिन ग्राउन्डभित्र छिर्ने जुन एकदमै त्यो सङ्ख्याहरू थिए त्यसलाई व्यवस्थापन गर्नको लागि हामीलाई धेरै च्यालेन्जेसहरू थिए, तर त्यो सबै कुरालाई मध्यनजर गर्दै हामी फेरि पनि अनुरोध गर्न चाहन्छौँ कि दर्शकहरू जो जसले टिकट काट्नु भएको छ पहिलो दिनमा ग्राउन्डमा आउन सक्नुहुनेछ भने टिकट नभएकाहरू दोस्रो तेस्रो गर्दै अरू दिन पनि आएर नेपाली क्रिकेटलाई साथ सहयोग गरिदिनु होला। प्राविधिक विषयमा अब यो अहिलेको सहरी विकास मन्त्रालय लगायत सबैले जसरी यो लाइट्स लगायत ग्राउन्डलाई तयार गर्नुभएको छ, मलाई लाग्छ मार्च महिनामा लास्ट इन्टरनेसनल प्रतियोगिता वुमेन्स वर्ल्ड कप क्वालिफायर भएको थियो र विगतको यो 5 महिनामा जे जति पनि काम भएका छन् त्यसलाई हामीले प्रशासनिक रूपमा एकदमै गजबको काम त्यहाँको युनिटले गर्नुभएको हुँदा हामीले हाम्रो फ्लड लाइट्स लगायतको टेक्निकल टिमको इन्जिनियरिङ युनिटसँग समन्वय गरेर उहाँहरूले हामीलाई प्रतिबद्धता दिइसकेपछि मात्र हामीले त्यो स्केड्युलिङलाई चाहिँ लाइट्समा खेलाउने पनि निर्णय गरेर स्केड्युल अलिकति ढिलै भए पनि हामीले त्यसलाई सार्वजनिक गरेका थियौँ। अहिलेको लागि क्रिकेट पहिलोचोटि अन्डर फ्लड लाइट्स भइरहेको छ। प्राविधिक कुराहरूमा सायद हाम्रोभन्दा पनि जुन टेक्निकल टिम्सहरू छ उहाँहरूले देखाएको विश्वास र हामीले उहाँहरूप्रति जुन विश्वास देखाएका छौँ त्यसलाई समन्वय गर्दै हामी अगाडि बढिरहेका छौँ, जसको लागि हामी समग्रमा जसरी साथ सहयोग गरिदिनु भएको छ त्यसको फेरि पनि मैले सम्बोधन गर्न चाहेँ कि त्यसको निरन्तरता रहिरहोस् भन्न चाहन्छु।